पर्खाल उठाउँछ, ऊ महल वरिपरि पर्खाल उठाउँछ, गरिब छानो टाल्न तिरपाल उठाउँछ।
महिलाहरूलाई विशेष गरेर महिला पात्रलाई चाहिँ एकदम निरीह अथवा दुःख र पीडाको प्रतीकको रूपमा प्रस्तुत गर्ने गर्नुहुन्छ।
म बाँचिरहे सहरमा तिम्रो भएर बदनामी। तिम्रो याद आउँछ तुफान जसरी, सहन्छु सहन्छ किसान जसरी।
सेवारो माङसेबुङ न्युज टिभीको यो बसाइमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग हुनुहुन्छ एकजना बहुआयामिक व्यक्तित्व जसको नाम हो संगिता थापा। उहाँ गजलकार, कलाकार तथा गायिका पनि हुनुहुन्छ। आउनुहोस् स्वागत गरौँ यस बसाइमा संगिता थापालाई। स्वागत छ सङ्गीताजी यो बसाइमा।
धन्यवाद, नमस्कार।
पूर्वको यात्रामा हुनुहुन्छ, मधुमल्ला जानुभयो, मधुमल्ला गजल महफिलको अनुभव कस्तो रह्यो?
हजुर, एकदम रमाइलो, नसोचेको रमाइलो, मैले नसोचेको अनुभव बटुलेँ होइन। दोस्रोचोटि हो यो पटक चाहिँ मेरो होइन। तर मधुमल्ला पूर्वमा पनि यति राम्रो माहौल रहेछ भनेर पहिलोचोटि भनौँ न। अब उता पाँच थर त पुगेको थिएँ, अब यो एरियामा चाहिँ मधुमल्ला मोरङमा पनि त्यति राम्रो कार्यक्रम हुने रहेछ भनेर चाहिँ पहिलोचोटि नै अनुभव गरेँ भनौँ न। यो मेरो लागि चाहिँ एकदम राम्रो अनुभव थियो।
मधुमल्ला भनेपछि गजल जतिकै प्रिय लाग्यो हजुर।
एकदमै।
अनि गजलको यति बेला यात्रामा हुनुहुन्छ, मलाई जहाँसम्म लाग्छ व्यावसायिक यात्रामै हुनुहुन्छ।
हजुर।
कति भयो गजल सक्रियताका साथ लेख्न सुरु गर्नुभएको?
गजलमै लाग्छु भनेर लागेको चाहिँ 67-68 सालतिर होला होइन। हजुर।
अबको यो बसाइलाई हामी गजलमय नै बनाउनुतिर लागौँ होला।
हजुर।
यहाँलाई म एउटा गजल सुनाउनका लागि अनुरोध गर्न चाहन्छु।
हुन्छ। तिम्रो याद आउँछ तुफान जसरी, तिम्रो याद आउँछ तुफान जसरी, सहन्छु सहन्छ किसान जसरी। तिम्रो याद आउँछ तुफान जसरी, सहन्छु सहन्छ किसान जसरी। कहाँ कहाँ पुगेका चराहरू पनि, कहाँ कहाँ पुगेका चराहरू पनि फर्किन्छन् सधैँ बिहान जसरी। तिम्रो याद आउँछ तुफान जसरी। मेरी आमाका अघि दुःखका पहाड, मेरी आमाका अघि दुःखका पहाड झुकिदिन्छ गरामा धान जसरी। तिम्रो याद आउँछ तुफान जसरी। पछ्याइरहेछ नजरले नजरलाई, पछ्याइरहेछ नजरले नजरलाई, जसरी पाठोले पछ्याउँछ बथान जसरी। तिम्रो याद आउँछ तुफान जसरी। खराब सपनाबाट बिउझे झैँ बस्तीमा, खराब सपनाबाट बिउझे झैँ बस्तीमा, शालिग उभिएको छ जवान जसरी। तिम्रो याद आउँछ तुफान जसरी। गजलको अन्तिम शेर, यो कथाको अन्त्य त्यसरी नै गर्नु, यो कथाको अन्त्य त्यसरी नै गर्नु, गरेका थियौ तिमीले उठान जसरी। तिम्रो याद आउँछ तुफान जसरी, सहन्छु सहन्छ किसान जसरी। Thank you.
धन्यवाद सङ्गीताजी। यहाँले गजल सुरु गर्नुभएको लगभग 6-7 वर्ष नै भइसकेछ। यसमा एक किसिमको व्यावसायिक उचाइ पनि हासिल गरिसक्नु भएको छ। आफूले गजल सुरु गर्दाको समय र अहिलेको माहौललाई कसरी तुलना गर्नुहुन्छ?
त्यति बेलाको म माहौल सम्झिन्छु, अहिलेको माहौल सम्झिन्छु होइन। यति छिटै यसरी फड्को मार्ला यो गजलको एउटा हुन्छ नि, यो गजलको विधाले भन्ने जस्तो लाग्ने थिएन कि त्यतिखेरको आफूले स्ट्रगल गर्दाखेरिको त्यो स्थिति र यो स्थिति हेर्दाखेरि त कहाँ हो कहाँ हो जस्तो लाग्छ नि, एकदमै फरक छ होइन। अहिलेको टेक्नोलोजीले पनि फरक पारेको होला सायद होइन। अनि मान्छेलाई सहजै रूपमा पनि गजलहरू पढ्न पाइन्छ, बुझ्न पाइन्छ, सुन्न पाइन्छ। त्यति बेला पाइँदैन थियो क्या। लाग्छ 6-7 वर्ष भनेको त थोरै मात्रै हो नि, तर पनि हामीलाई त्यतिखेर सहज थिएन कि प्रोग्रामहरूमा हिँड्नलाई पनि, सुन्नलाई पनि। अब आफू नै पुग्नु पर्थ्यो। अहिले त के छ र भनौँ न, युट्युबमा हेर्न पाइहालिन्छ होइन, फेसबुकमा हेर्न पाइहालिन्छ। त्यो जे होस् भनौँ न, धेरै परिवर्तन चाहिँ धेरै नै छ।
अहिलेका गजलको सृजनाको हिसाबले कतिको सशक्त र कतिको व्यावसायिक पाउनु भएको छ?
म यो दुइटै कुरा पाउँछु अहिलेको चाहिँ। अहिलेको चाहिँ के छ भने सशक्त पनि छ होइन, सामाजिक होइन, अब यता के भन्छ राष्ट्रिय जनचेतना भनौँ न, त्यो सम्बन्धी उनीहरूले आफूले आफूलाई त्यतातिर ढल्काएर लेखिरहेछन् होइन। माया प्रीतिको कुरा मात्र नलेखेर सबै क्या विकृतिहरूदेखि लिएर उनीहरूले आफ्नो गजलमा उठाइरहेछन् होइन।
त्यो कारणले पनि सशक्त लाग्छ होइन। अनि अब व्यावसायिक त अब भनौँ न देखिहाल्नु भएको छ होइन, राम्रो छ अहिले जति पनि कार्यक्रमहरू भइरहेछन् गजलकै भइरहेछन्, एक किसिमले बाँच्ने मौका छ पाइरहेछ गजलकारहरूले भन्ने पनि लाग्छ।
पछिल्लो समय चाहिँ नेपाली गजलकारहरू उहाँहरूलाई के आरोप लाग्ने गरेको छ भने उहाँहरूले चाहिँ समसामयिक विषयवस्तुहरूमा गम्भीर चिन्तन गर्ने भन्दा पनि वाह गजल अर्थात् दर्शकहरूको वाहवाही पाउने खालको शेरहरू लेख्ने त्यस्तो आरोप उहाँहरूलाई लागेको छ।
हजुर।
यो आरोपलाई कसरी लिनुहुन्छ?
त्यो कतिपय हदसम्म ठिक पनि हो होइन, तर कस्तो भने त्यो पुरै आरोप लगाइहाल्न स्थिति पनि छैन जस्तो लाग्छ कि गजलहरू हेर्दाखेरि चाहिँ। अब यत्तिकै मन नपरिकन त उहाँहरूले वाह भन्नु त हुँदैन होला भन्ने पनि लाग्छ मलाई होइन। भनेको त्यो स्थिति बोकेको छ नि त होइन, त्यो सामाजिक चिन्तनको के अरे पीडाहरू त बोकेको छ नि त होइन गजलको शेरहरूमा। त्यो नबोकिकन, त्यो उनीहरूले नबुझिकन, आफूले नपढिकन त वाह त भनिँदैन नि त। अब मेरै जस्तो पीडा रहेछ भन्ने लागेर त हुन्छ नि त्यो भनिन्छ नि त। त्यतिसम्मको चाहिँ लाग्दैन मलाई चाहिँ, थोरै हुनसक्छ।
हजुरले भन्नुभयो जस्तै गजलको एउटा शेर नै एउटा सिङ्गो कविता जतिकै बलियो हुन्छ भन्छ, त्यस कारण पनि होला।
एकदम त्यो चाहिँ हो। हजुर।
संगीताजी, जस्तो यति बेला यहाँले भनिसक्नुभयो कि व्यावसायिकताको एउटा तहमा गजल पुगिसकेको छ, लेखकहरूको एउटा सक्रियता अथवा उत्कृष्टता पनि एउटा मानक बनिसकेको अवस्थामा गजलका कार्यक्रमहरू यत्रतत्र भइरहेका छन्। यहाँ पनि मकवानपुरदेखि यहाँसम्म गजलकै यात्रामा आउनुभयो, तर जुन स्तरमा गजलका कार्यक्रमहरू भइरहेका छन्, गजलका गतिविधिहरू भइरहेका छन्, त्यही स्तरमा त्यही अनुपातमा गजलको किताब चाहिँ बिक्री हुँदैन भनिन्छ। यसमा खास के हो?
त्यो चाहिँ मैले निकाल्न पाएको छैन बुक होइन। मैले निकालेपछि त्यो अनुभव गरौँला होइन, त्यो एक किसिमको त्यो अनुभव त म आफूले पनि प्राप्त गरिकन भन्न पाउला होइन। भनेको चाहिँ एकदम सान्दर्भिक होला होइन, किनभने मेरो आफ्नो बुक बिकेन भने मैले भन्न पाउला होइन। तर त्यो पनि हो एक हदसम्म लाग्छ, तर राम्रो बुकहरू बिकिरहेकै छन् होइन। भनेको राम्रो गजलको पढ्नै पर्ने बुकहरू होइन, नछुटाइकन जति गजललाई बुझ्न चाहन्छन् उहाँहरूले त किनेरै पढ्नु भएको छ होइन। बजारमा नपाइरहेको स्थिति पनि छ। त्यो हो, राम्रो बुकहरू, राम्रो गजलको बुकहरू भनौँ न, राम्रो बुकहरू आएकै छैन, अनि कहाँबाट बिक्छ त, त्यो पनि हो नि त।
ठिकै छ, यो बसाइलाई हामीले अलिकति गम्भीर बनाउने भन्दा पनि फेरि एकपटक यहाँलाई एउटा गजलको लागि म अनुरोध गर्न चाहन्छु।
बाटो नाघेर हिँड्छ रहर यहाँ, बाटो नाघेर हिँड्छ रहर यहाँ, म पनि आइपुगेको हुँ भर्खर यहाँ। बाटो नाघेर हिँड्छ रहर यहाँ, म पनि आइपुगेको हुँ भर्खर यहाँ। जसले तिनीहरूकै झुपडी जलाइयो, तिनीहरूकै झुपडी जलाइयो, जसले उठायो नजर यहाँ, म पनि आइपुगेको हुँ भर्खर यहाँ। मेरो अस्तित्व उरात हुनुमै छ, मेरो अस्तित्व उरात हुनुमै छ, उरात हुन देऊ भन्छ बगर यहाँ, म पनि आइपुगेको हुँ भर्खर यहाँ। गजलको अन्तिम शेर, तिमी आइपुग्नु अघि आइपुगेको हो, तिमी आइपुग्नु अघि आइपुगेको हो, तिम्रो बदनामीको खबर यहाँ, म पनि आइपुगेको हुँ भर्खर यहाँ, बाटो नाघेर हिँड्छ रहर यहाँ।
वाह वाह। म यहाँलाई सोध्न चाहन्छु कि खास के कारण होला महिलाहरूको उपस्थिति तुलनात्मक रूपमा कमजोर रहेको गजलमा, लोकप्रियताका बावजुद पनि?
यो चाहिँ एकदमै गम्भीर प्रश्नै हो, यो चाहिँ सोच्ने हुने कुरा नै हो होइन। गजलमा मात्रै होइन, कवितादेखि लिएर होइन अब अरू आख्यानहरूको विषयमा पनि महिलाहरूको उपस्थिति एकदमै न्यूनै छ होइन। यसमा पनि होइन, अरू क्षेत्रमा पनि म देख्दिनँ क्या, अब जस्तो थिएटरहरूमा पनि छैन भनौँ न होइन, कमै हुनुहुन्छ, सजिलो त छैन होइन। तर यति लोकप्रिय भएर पनि हामीले गजलमा चाहिँ महिलाहरूको उपस्थिति भने जस्तो तरिकाले लिएर आउन सकिरहेको छैन, त्यो हाम्रो पनि कमजोरी होला सायद होइन। तर के हुन्छ भने हामीले बुझाउनै नसकेको हो कि होइन। कतिपय अब भनौँ न यो विधामा यस्तो छ होइन, यस्तो तरिकाले लेखिन्छ भनेर। अब हुन त आफ्नो चोइसको कुरा पनि हो, कतिलाई अब अरू नै विषय मन पर्न सक्छ होइन, त्यो कारणले पनि हुनसक्छ। तर मलाई जहाँसम्म लाग्छ अहिलेको स्थिति त्यो भन्न पनि पर्दैन होला। मलाई जतिसम्म उपस्थित छ महिलाहरूको त्यो खुसी लाग्दैछ, अझ धेरै आइदिए हुन्थ्यो भन्ने लाग्छ।
जस गुणात्मक उपस्थिति लाग्छ हामीलाई। संगीताजी लामो समयदेखि गजल लेखिरहनु भएको छ।
हजुर
गजल त एउटा आयातित विधा हो, उर्दू साहित्यबाट आयातित विधा हो।
हजुर
नेपाली मौलिक संस्कृति, मौलिक संस्कार संरचनाभित्र पनि गजल जस्ता विविध साहित्यिक आयामहरू होलान्।
हजुर
यहाँको आफ्नो जातिभित्र पनि त्यो होला।
हजुर।
यहाँलाई कस्तो लाग्छ ती विषयहरू, ती कुराहरू उन्नयनका लागि यहाँले केही सोच्नुभएको छ?
सोच्ने कुराहरू त म एउटा म्युजिकको स्टुडेन्ट भएको कारणले पनि मलाई असाध्यै मनपर्ने भनेको लोकगीत होइन, लोक विधा हो। मैले सकेँ भनेपछि चाहिँ म लोक विधामै रहेर पनि एउटा थेसिसको एउटा कोसिसमा जाउँ कि भन्ने पनि सोचेको छु। त्यो तर त्यो सम्भव होला नसम्भव, असम्भव होला कि अब सम्भव होला कि त्यो पछिल्लो समयमा नै होला होइन। तर के भने त्यो हामीले गर्न नसक्ने भन्ने चाहिँ हुँदैन हो। तपाईँले भन्नुभएको जस्तै हाम्रै भित्र छन् क्या, संस्कृतिभित्र धेरै नै कुराहरू छ होइन। त्यसलाई खोतल्न सक्यो, बाहिर लिएर आउन सक्यो, हामीले त्यसलाई नै बाहिर विदेशतिर होइन लान सक्यो भने त हाम्रो आफ्नै कल्चर जोगाउने हो नि त होइन। त्यो गर्न सकिन्छ तर भइरहेको छैन होइन, हुनपर्ने हो। त्यो कल्चर बसाउन जरुरी पनि छ। तपाईँले भने जस्तै हामी आफैमा पनि त्यो अध्ययन त छैन, गरिरहेको छैन नि त, त्यो गर्न जरुरी छ भन्ने चाहिँ लाग्छ।
संगीताजी, यहाँलाई म जुन अवधिदेखि चिन्छु, यहाँ एकजना बहुआयामिक व्यक्तित्व पनि हुनुहुन्छ, कलाकारितामा पनि आबद्ध हुनुहुन्छ।
हजुर
मैले भर्खरै मात्रै यहाँको जोखाना नाटक पनि हेरेँ।
हजुर
सम्भवतः नेपाली नाट्य क्षेत्रको इतिहासमा सबैभन्दा लामो अवधिसम्म प्रसारित नाटक पनि होला यो।
हजुर
एउटा सशक्त भूमिका पनि निर्वाह गर्नुभयो।
हजुर।
मैले सुन्दै आएको छु यहाँ गायन क्षेत्रमा पनि आबद्ध हुनुहुन्छ। यो तीन क्षेत्र गजल, कलाकारिता र गायनलाई कसरी सन्तुलनमा राखिरहनु भएको छ?
गाह्रो त छ होइन। अब एउटै विधालाई लगेको भए चाहिँ अलिकता एउटै विधामा निखारिन पाइन्थ्यो होला भन्ने लाग्छ कहिलेकाहीँ चाहिँ। तर मेरो मन चाहिँ एकदम चञ्चल टाइपको छ क्या, यो पनि चाहिने त्यो पनि चाहिने अझ त्यो पनि चाहिने भन्ने जस्तो होइन, छोड्न नसक्ने कि एकदमै मनपर्ने विधा हो यो चाहिँ। नाटकमा, नाट्य क्षेत्रमा चाहिँ म पहिल्यैदेखिको रहर भएर पनि बिचमा मैले चाहिँ गायनलाई नै विशेष फोकस गरेको थिएँ होइन। त्यतातिर लाग्छु भनेर चाहिँ नाटकलाई चाहिँ मैले खासै उन गरेको थिइनँ। पछि भनौँ न सायद यतैतिर आउनु लेखिएको थियो होला जस्तो लाग्छ कि आइपुगेँ। तर अब यो सन्तुलन गर्न चाहिँ गाह्रो छ, लेख्ने टाइम, अभ्यास गर्ने टाइम होइन, त्यो छुट्टा छुट्टै अब भन्ने त हुँदैन होइन। अब त्यही हो, अहिलेसम्म चाहिँ सकिरहेको छु लानलाई होइन, पछिसम्म पनि सकौँ भन्ने चाहिँ त्यो चाहिँ प्रयास छ।
एउटा गीतको लागि अनुरोध गर्न त पाउँछु होला।
पाउनुहुन्छ। म एक लाइन सुनाउँछु गजलको एउटा यस्तै भनौँ न, एक सेर गजलको म आफैले पनि कम्पोज गरेको छु, चाँडै नै रेकर्ड हुन्छ होला। एक सेर चाहिँ सुनाउँछु तपाईँलाई। शङ्काको विष पिलाइ गयो, शङ्काको विष पिलाइ गयो, हुँदैछु बिरामी, म बाँचिरहेँ सहरमा तिम्रो भएर बदनामी, भएर बदनामी, भएर बदनामी। यो चाहिँ मेरो आफ्नै शब्द सङ्गीत सायद मिलेछ भने आफ्नै भोकलमा रेकर्ड गर्ने कोसिस गरिरहेको छु।
म यहाँलाई नाट्य क्षेत्रकै एउटा प्रश्न गर्न चाहन्छु।
हजुर।
नाट्य क्षेत्रमा चाहिँ नेपाली नाट्य क्षेत्रमा विशेष गरेर विदेशबाट आयातित अथवा विदेशी कथाहरू आयातित गरेर, विदेशी कथाहरूलाई रिफर गरेर कथाहरू निर्माण गरेर नाटक प्रदर्शन गरिन्छ। यसलाई कसरी लिनुहुन्छ? नेपाली नाटकमा अथवा नेपाली नाट्य क्षेत्रमा मौलिक कथाहरूको अभाव भएको हो कि?
मौलिक कथाहरूको अभावै त भन्न मिल्दैन होला, किनभने हामीले भर्खरै मात्रै जोखाना गऱ्यौँ, त्यो त अब मौलिक कथा हो, हाम्रै माटोको, हाम्रै गाउँको, हाम्रै परिवेशको, हाम्रै मान्छेहरूको होइन कथा थियो नि त होइन।
नखोजिएको हो जस्तो लाग्छ कि नलेखेको लेख। अब हामीलाई चाहिँ के छ भने बाहिरको एउटा भ्रम पनि हो जस्तो लाग्छ कि। जस्तो हुन त म अब भर्खरै मात्र हिजो अस्ति मात्रै नाटकमा आएको मान्छे, ठुला कुरा गर्न त हुँदैन होइन। तैपनि म आफै अब लिट्रेचरको स्टुडेन्ट भएको हुनाले पनि त्यतातिर गाँसिन्छ नि त। जस्तो हामीले हाम्रो चिजलाई चाहिँ, हाम्रो कथावस्तुलाई, हाम्रो परिवेशलाई चाहिँ जस्तो नजिकको तीर्थ हेला भने जस्तो कि अब वास्ता गर्दैनौँ नि त। बाहिरको प्रोजेक्टहरू गर्न पायो भने, बाहिरको नाटकहरू गर्न पायो भने चाहिँ के के नै गरे जस्तो कि होइन, के के नै भएको जस्तो होइन, के के नै गरे जस्तो गर्नुपर्छ। किनभने हामीले त सिक्ने नै हो होइन। तर पनि हामीले आफ्नोभन्दा अर्काको बढी चाहिँ नकल गऱ्यौँ कि भनौँ न, अर्काको कामहरू गऱ्यौँ होइन, अर्काकै बढी गर्दाखेरि चाहिँ वाह भन्ला कि भन्ने तिर लाग्यौँ कि। अनि नभएको होइन, छ नाटकहरू के कथावस्तुहरू छन्, नलेखेका होइन, त हेर्नु पऱ्यो नि त।
भनेपछि नेपाली मौलिक कथाहरू पनि बलिया छन्, तिनलाई पनि प्रस्तुत गर्न सकिन्छ।
छन्।
एउटा उदाहरण त यहाँको आफ्नो नाटक जोखाना पनि हो, जुन मैले स्वयं हेरेर पनि यहाँलाई मैले राम्रो रहेको प्रतिक्रिया पनि दिइसकेँ।
हजुर।
फेरि पनि यहाँलाई धेरै धेरै बधाई छ नाटक र आफ्नो अभिनयको भव्य सफलताको लागि।
Thank you.
अब म नाट्य क्षेत्रकै अर्को प्रश्न यहाँलाई गर्न चाहन्छु। जस्तो नेपाली नाट्य क्षेत्रमा यहाँ आफूले पनि स्वयं अभिनय गर्नुभएको थियो, महिलाहरूलाई विशेष गरेर महिला पात्रलाई चाहिँ एकदम निरीह अथवा दुःख र पीडाको प्रतीकको रूपमा प्रस्तुत गर्ने गरिन्छ, यस्तो किन हुन्छ?
यो एउटा किनभने हुन त म एउटा पात्र मात्रै सिङ्गो नेपालको प्रतिनिधित्व गर्दैन कि। जस्तो भनेको हाम्रो स्थिति कस्तो छ, हाम्रो परिवेश कस्तो छ, हाम्रो महिला दिदीबहिनीहरूको, हाम्रो आमाहरूको स्थिति कस्तो थियो, त्यो चिजहरू चाहिँ एउटा जस्तो फिल्महरूमा देखाइन्छ नि, त्यो भनेको चाहिँ कस्तो भने धेरै देखिने कि, म थोरैमा देखिन्छु होला, मेरोले त प्रतिनिधित्व गर्दैन नि त। जस्तो आमा दिदीबहिनीहरूलाई त्यसरी, महिलाहरूलाई त्यसरी देखाइन्छ भने त त्यो हाम्रो के भन्छ गाउँको चित्र हो कि, त्यो छ नै त होइन। पुर्खौँदेखिको त्यही स्थिति छ भने त त्यो देखिन्छ नै नि त, त्यो परिवर्तन हुन त गाह्रो छ होइन। त्यो मामिलामा चाहिँ अब जस्तो भनौँ न, त्यो पात्रमा मैले त्यसरी गरेँ होला, तर त्यस्तो त्यो जिन्दगी चाहिँ मैले भोगेको छैन भनौँ न, त्यस्तो स्थिति चाहिँ छैन।
भनेपछि यहाँले नारी भएर नारीकै एउटा जीवन्ततालाई अनुभूत गरिरहनु भएको हो, यसमा यहाँलाई अन्यथा चाहिँ लाग्दैन।
हजुर हजुर हजुर। अन्यथा त छैन, किनभने त्यो पीडा हो, त्यो दुःख हो, त्यो गरिन्छ होइन। जस्तो मैले भने नि हाम्रो आमाहरूको हो होइन, मेरो मभन्दा अघिल्लो पुस्ताहरूको हो, मैले त्यसरी दुःख नभोगे पनि त्यो देखेको छु नि त होइन। त्यसरी नै जस्तो दुःख पीडा त गाउँमा जस्तो पितृसत्तात्मक भन्छ नि, त्यो स्थितिबाट छ कि हाम्रो चाहिँ सिस्टम नै त्यो छ नि त। हाम्रो मम्मी, हाम्रो आमा, दिदीबहिनी, काका के अरे काकीहरू भनौँ न, माइजूहरू त्यही स्थितिमा गुज्रिनु भएको हो नि त होइन। अहिले पनि त्यो समस्या छ नि त होइन, नत्र भने त किन देखाइन्थ्यो होला त, होइन र? लाग्दैन र?
बडो सुन्दर सुन्दर जवाफ दिनुभयो। अब यो अलिकति गम्भीर प्रकृतिको हाम्रो बहस भयो होला।
हजुर।
यहाँलाई म फेरि पनि एउटा गजलका लागि अनुरोध गर्न चाहन्छु।
भयो। ऊ महल वरिपरि पर्खाल उठाउँछ, ऊ महल वरिपरि पर्खाल उठाउँछ, गरिब छानो टाल्न तिरपाल उठाउँछ। आजाद भएका यी माछाहरूमाथि, आजाद भएका यी माछाहरूमाथि सधैँ सधैँ माझी जाल उठाउँछ। ऊ महल वरिपरि पर्खाल उठाउँछ। उसैले दिएको यही जिन्दगीसँग, उसैले दिएको यही जिन्दगीसँग समय फेरि क्या क्या सवाल उठाउँछ। उसैले दिएको यही जिन्दगीसँग समय फेरि क्या क्या सवाल उठाउँछ। त्यो युद्धभूमिको घाइते सिपाही, गजलको अन्तिम शेर। त्यो युद्धभूमिको घाइते सिपाही, त्यो युद्धभूमिको घाइते सिपाही कहिले बन्दुक कहिले रुमाल उठाउँछ। ऊ महल वरिपरि पर्खाल उठाउँछ, गरिब छानो टाल्न तिरपाल उठाउँछ।
वाह, यहाँ भर्खरै मधुमल्लाको गजल महफिलमा आउनुभयो, राजधानीमा बसिरहनु भएको छ, सङ्गीत क्षेत्रमा पनि सङ्घर्षरत हुनुहुन्छ, कलाकारितामा अभ्यासरत हुनुहुन्छ, गजल त यहाँले व्यावसायिक रूपमै वाचन गर्दै आइरहनु भएकै छ।
हजुर।
अबको भविष्यको योजना कस्तो छ?
भविष्यको योजना नै त सुनाउन सक्दिनँ, किनभने मेरो त्यस्तो विधि धेरै योजना छैन। अब यसैमा लागिरहँ, कलाकारिता हुन्छ नि यही क्षेत्रमै अब गजल लेखौँ, गीत लेखौँ, गीत गाउँ, सङ्गीत सिकौँ, नाटक हेरौँ, नाटक लेखौँ, नाटक बनाउँ होइन, भनौँ न थिएटरमै रमाउँ, त्यति मात्रै छ। अरू धेरै मेरो एकदमै यो गरौँ त्यो गरौँ भन्ने छैन, त्यसैमा सिकिरहँ भन्ने लाग्छ कि मलाई चाहिँ सिक्नमै आनन्द आउँछ। अहिले पनि मलाई के लाग्छ भने धेरै कुरा सिक्न बाँकी छ भन्ने लाग्छ होइन। अब मलाई अर्को एउटा पाटो मलाई चाहिँ एकदमै मनपर्ने डान्स पनि हो। म चर्या एकदमै सिकिरहेको छु अहिले। चर्या चाहिँ मेरो एकदमै बेस्ट मनपर्छ, म त्यो सिकिरहेको छु। कल्चरल पनि भएको भएर त्यो चिजहरूलाई चाहिँ कस्तो भने नजिकबाट निहालौँ भन्ने लाग्छ कि, नजिकबाट अनुभव गरौँ भन्ने लाग्छ। त्यो चिजहरू चाहिँ त्यस्तो धेरै योजना छैन, त्यही हो, सिकौँ, सिकिरहँ, बस सिकिरहँ।
धेरै धेरै धन्यवाद छ संगीताजी, यो माङसेबुङ न्युज टिभीको बसाइमा यहाँले आफ्नो अमूल्य समय दिनुभयो। यहाँलाई म आफ्नो कलाकारिता, गायन र गजलको क्षेत्रको यो सक्रियतालाई निरन्तर अगाडि बढिरहोस् भन्ने कामना पनि दिन चाहन्छु र राजधानीसम्मको यहाँको यात्रालाई म शुभ यात्रा पनि भन्न चाहन्छु र अन्तिममा छुट्दा छुट्दै एउटा मिठो गजल पनि सुनाउनु अनुरोध गर्न चाहन्छु।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, होल टिमलाई यो मौका, यो अवसर दिनुभयो। म जुम्लामा आउँदै गर्दाखेरि यो तपाईँहरूसँग भेट्ने यो माहौल पनि जुऱ्यो होइन, मैले आफ्नो कुराहरू पनि राख्न पाएँ। यो अवसरको लागि त म तपाईँहरूसँग धेरै धेरै आभारी छु र जाँदा जाँदै एउटा गजल सुनाइहाल्छु। तिमी जुन हौ, तिमी जुन हौ त्यो दाग होइन, तिमी जुन हौ त्यो दाग होइन, यो मैले चाहेको जवाफ होइन। तिमी जुन हौ त्यो दाग होइन, यो मैले चाहेको जवाफ होइन। निदाउनु पर्नेछ चितामाथि पनि, निदाउनु पर्नेछ चितामाथि पनि, हुन त यो आमाको काख होइन। निदाउनु पर्नेछ चितामाथि पनि, हुन त यो आमाको काख होइन। तिमी जुन हौ त्यो दाग होइन, नभेटिन सक्छन् तिम्रा तस्बिरहरू, नभेटिन सक्छन् तिम्रा तस्बिरहरू, यो दिल हो दिल दराज होइन। तिमी जुन हौ त्यो दाग होइन, मैले मागेको तिम्रो जिन्दगी हो, मैले मागेको तिम्रो जिन्दगी हो, तिम्रो जिन्दगीको हिसाब होइन। मैले मागेको तिम्रो जिन्दगी हो, तिम्रो जिन्दगीको हिसाब होइन। तिमी जुन हौ त्यो दाग होइन। गजलको अन्तिम शेरमा छु म। कसैको मृत्युमा पनि हाँसिरहेछौ, कसैको मृत्युमा पनि हाँसिरहेछौ, कसैको मृत्युमा पनि हाँसिरहेछौ, अरे पागल यो कुनै मजाक होइन। तिमी जुन हौ त्यो दाग होइन, यो मैले चाहेको जवाफ होइन। धन्यवाद।
धेरै धेरै धन्यवाद छ संगीताजी।